तपाईँलाई लाइन मारियो भने त यार सालीहरू टन्न हुने रहेछ, फाइदा हुने रहेछ यार,
नोटी हो रहा के बहन के लौड़े हैं, नोटी हो रहा।
फाइदा हुने रहेछ यार। के त रेड फ्ल्याग हो कि ग्रिन फ्ल्याग हो?
को बहिनीहरू?
होइन होइन, तपाईँलाई लाइन मार्न चाहिँ सिधा बात छ त। रेड फ्ल्याग हो कि ग्रिन फ्ल्याग हो?
म
होइन, मलाई चाहिँ रेड फ्ल्याग हो।
रेड हो, रेड।
ल मारो यार त्यसो भए।
साइड लाग, साइड लाग, साइड लाग।
तपाईहरू संसारको कुनै कुनामा भए पनि आजको बिहानीको सुरुवात हातमा पन्जा, टाउकोमा हेलमेट, गोप्रोको साथमा अनि सेनोरिटाको साथमा सुरुवात गर्दा कसो होला? Welcome back राइडर सोल्टी। नमस्ते अनि गुड मर्निङ सबैजना सेक्सी पिपुलहरूलाई। आजको राइड चाहिँ म सुरु गर्न जानेमा विचारमा छु। चिसो छ, सेनोरिटा स्टार्ट हुँदैन, सेल्फ हान्ने हो, भएन भने यसलाई किक हान्ने हो। अनि
त्यो पहिलो राइड मेरो सुरु भइसकेको छ अनि लागेको पनि छ। आजको मेरो टार्गेट तपाईँ हो। अनि खासमा वारी देखायो, ठ्याक्कै पारीतिर रहेछ। यो मुजी गुगलले पनि तनाव दिन्छ होइन गाइस। अनि मेरो सुरु चाहिँ 26 राइडको पहिलो राइड हो। पहिलो राइड मेरो सुन्दार धरहराको भयो जस्तो लाग्छ, मैले राम्ररी हेरेको छैन। यस्तो गुगल म्यापले चाहिँ दुःख दिन्छ खासमा होइन। अब के गर्नु, गाह्रो छ हामीलाई। हिलो बाटो, अब क्यामेराले त राम्रै देखाउँछ, अब रेलमा हिँड्दा चाहिँ बाटो कस्तो छ भन्ने कुरा थाहा हुन्छ होइन। हर कुरा क्यामेराले राम्रो, मेरो सकल पनि राम्रो आउँछ यार। पहिलो राइडमा चाहिँ हाम्रो एउटा ती सोल्टी पर्नु भएको छ। अनि त्यसपछि अर्को राइड हेरौँ गाई। अनि आइसक्यो त, यही हो त भने, यही हो नि त मित्र नगर, यही होइन ठाउँ। चिन्नुभयो? चिन्नुभयो कि चिन्नु भएन?
फेरि तपाईँ फेरि भुत्त बाटो ल्याउनु भयो भने।
यही हो नि त नेपाल टेलिकम। यहाँ कहाँ छ हौ? यही हो टेलिकम, यही हो नि त ठाउँ।
यही हो, अब यता अलि अगाडि।
अब यो रिङ रोड जाने चाहिँ यो बाटो, हाइवे जाने, रिङ रोड जाने यो बाटो।
2 नम्बर गेट त त्यहाँ गेट अगाडि कता हो?
अन्त यही त हो त 2 नम्बर गेटको नेपाल टेलिकम। तपाईँले उसो गेटमै पुऱ्याइदिउँ।
गेटमा बस पार्कको गेट छ नि।
ए बस पार्कको गेटबाट आउने बाटो यो हो क्या? यो तपाईँलाई झन् मैले छिटो ल्याइदिएको, तपाईँ भुलेर खत्तमै भयो। गाह्रो छ मलाई। अब तपाईँलाई अर्कोले चाहिँ 1500 मागे त तपाईँलाई चाहिँ मैले फेरि 10,000 माग्नुपर्ने हो। ए होइन, ल मैले तपाईँलाई यहाँनिर ओह्रालो दिएँ, तपाईँ अरूले 1500 लियो भने अब दाइलाई कति दिनुहुने तपाईँले?
पैसा यति छ हेर्नु, मसँग छैन, मैले झुटै बोले होइन कि। अघि गुनेको पैसा 5 रुपियाँ सिद्धिरहेको यति हो के, 60 70 80 यति हो रुपियाँ अघि मैले गुने हो।
ओहो, भनिसकेपछि 1500 दिने त होइन, मलाई त घाटा लगाइदिएको हो।
अँ के हो।
ल बधाई छ।
ल।
त्यो अर्को पनि राइड लागिसकेको छ गाइस होइन। मलाई चाहिँ 1500 पहिला ठगेछ अरे, सोझो हुनुहुँदो रहेछ, अहिले चाहिँ मलाई ठग्नु भयो। पैसा रहेछ उहाँसँग, त्यो भए छैन भने के दिनु। त्यो थर्ड राइड फिनिस मेरो। राइट now म चाहिँ अहिले कुलेश्वरमा छु। अनि कुलेश्वरमा मेरो फोर्थ राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि अब बाँकी चाहिँ मेरो 22 राइड हो। अहिले चाहिँ अब 10:45 गएको छ। अनि फिफ्थ राइड पनि लागेको छ मेरो।
राइड लिनलाई जाँदैछु म। अब यहाँबाट चाहिँ तीव्र गतिमा हामीले राइड चाहिँ लिएर जानुपर्ने हुन्छ। पाटनतिरको राइड छ, ललितपुरको। आज चाहिँ मेरो ललितपुरको राइड लागिरहेछ होइन, अनि ललितपुरको राइड लागिसकेपछि गर्नुपर्ने हुन्छ। त्यसपछि बुम यो लोकेसन। ओके, नाम चाहिँ यहाँको हेलो रहेछ। तपाईँ हो? तपाईँ याङ्गो बुक गर्ने तपाईँ हो र? ओके, बस्नु।
यहीँबाट जाँदा
बस्नु। ए, हामी पुग्ने यो कुन ठाउँ हो? भैँसेपाटी। एउटा रनमतीको छोरीलाई लिन गएको, म फोनमा कन्फर्म नगरे म प्राय लिन नै जाँदैन क्या। अनि ठ्याक्कै म त्यहाँ ठ्याक्कै लोकेसनमा पुगिसकिसकेपछि क्यान्सल गरिदिएर फोन गरिसकिसकेपछि मैले पहिला नै फोनमा कन्फर्म गरेर गएको थिएँ, हतार भयो अरे हो। अब हामी चाहिँ के घन्टा खोया होला नि होइन, हाम्रो चाहिँ फ्रीमा पेट्रोल फुकिन्छ अनि हामी चाहिँ खोया त्यत्तिकै फ्रीमा हाम्रो पेट्रोल फुकिन्छ होइन। अब हामी त अब फ्रीमा आउँछ हाम्रो सबै कुरो। यस्ता यस्ता छन् यार मान्छेहरू, अब के भन्नु। अब यत्रो टाढाको राइड छ, अब यो नउठाउँ भनेको उठाउनु पर्ने भयो। मलाई रिस उठ्यो, के गर्ने यार, तनाव छ गाइसहरू। यस्तै हो, सर्भिस राइड हानेको अनि यस्तो यस्तो मलाई बहादुरहरूले हामीलाई रिस उठाउँछ अनि रिस उठ्यो कि अब के भन्नु। अब कमसेकम यहाँ पहिला नै मैले फोन गरेर म अर्को राइड मैले उठाइसकेँ। यहाँ उनीहरूको बाउको वीरता जस्तो सम्झिन्छन् मादरचोद हामीलाई, अनि के लौडा हुन्छ म पर्ली 2 मिनट अरे होइन, 5 मिनट कुरेँ, 5 मिनट पनि नआइसकिसकेपछि सिधा क्यान्सल होइन। मलाई बालै भएन, काठमाडौँ कुलेश्वर त्यो मान्छेलाई लगेर जान्छु, बाल भएन होइन। हाम्रो चाहिँ टाइमको भ्यालु छैन र, हाम्रो चाहिँ टाइमको भ्यालु छैन। कुनै पनि राइड सेयरिङ एप तपाईँको बुकिङ गर्नुभन्दा पहिला रेडी भएर मात्रै बुकिङ गर्नु, त्यो हो क्या। मलाई 2 मिनट कुर्नु अरे, अब 2 मिनट मैले कुरेँ, 2 मिनट कुरेर 4-5 मिनट कुरिसकेँ, अहिले पनि मान्छे आउँदैन भनिसकेपछि मेरो गल्ती होइन नि त, होइन। म पुगेर मैले पहिला नै इन्फर्म गरेँ भनेदेखि म लोकेसनमा आउँदैछु हजुर, रेडी भएर बस्नु होला, बाहिर निस्केर बस्नु होला। त्यो पछि चाहिँ नभइसकिसकेपछि त्यत्रो टाढा पिकअप गर्न गयो, त्यही पनि अब 2 मिनट कुर्नु अरे हो, 2 मिनट कुर्यो, त्यसपछि पनि मान्छे निस्किँदैन। अब के घन्टा गर्नु मैले, सिधा क्यान्सल क्यान्सल क्या। 15 किलोमिटरको यहाँको मलाई कसले लगेर जाँदो रहेछ हेरौँ, त्यो कुरेर। हाम्रो पनि त टाइमको भ्यालु छ यार। पर टाइममा हामीले एकदम यतिको टाइम पिकअप हावामा गर्नुपर्छ भनिसकिसकेपछि हामीले छैन यार। सोल्टीहरू
फेरि कन्ट्रोलै भएन कि त्यो आत्तिएकोमा त।
पहिलोपटक हो एक्सिडेन्ट।
अँ, मेरो अरूको भाइ। अनि के भन्छ, अहिले
ए ए
पहिला यस्तो लडी लडेको फेरि तत्काल अनि के भयो कि एक्सिडेन्ट भएर।
ए ल होइन, बाइक चलाउँदा अलिअलि लड्नुपर्छ तब सिकिन्छ।
म त कस्तो लडेँ अनि लड्ने उठेँ अनि बाइक उठाएँ होइन। अनि
उठाउन सक्छ एक्लै?
उठाएर बल्ल बल्ल उठाउन त सक्छु।
बुलेट बाइक यस्तो बलियो हो, म सक्दिनँ यार, म त सक्दिनँ यार बुलेट बाइक लडाउनु उठाउन, म सक्दैन।
सक्छु म त। म त्यो त्यहाँ जुन चाहिँ अरूहरू हुन्छ नि, त्यो एथलेटहरू हुन्छ त, तिनीहरू सक्ने हो। त्यो बुलेट त पहिलादेखि नै चलाएर होला, त्यो दादाले हो नि त।
दादाले अनि तिमीलाई
के भन्नु त्यो दादाले चलाउनु नै हुन्छ दादालाई थाहा छैन।
र फुटबल एउटै त हो नि, सानो गोठ र ठुलो गोठ होइन? ए के तिमी नेवार हो र? नेवार हो र?
होइन,
अनि
तपाईँलाई म नेवार जस्तो त कुन एङ्गलबाट लागेर
के हो त? के हो?
नेवार यस्तो हुन्छ छि।
जे भए पनि जोसिलो रहेछ होइन, लाइन मार्नु पर्ने हो मैले।
ए पाइयो पाइयो, मन परेपछि त पारि हालिहाल्यो, के अरे मारिहाल्यो।
अनि तिम्रो बोयफ्रेन्डले फेरि मलाई कुटो भने पो तनाव छ त हो।
लाइन हाल्न चाहिँ नडराउने कि जब पैसा डराएर हुन्छ।
अनि कहाँ यार अर्काको गर्लफ्रेन्डलाई लाइन मारिसकेपछि डराउनु त परिहाल्यो। नेसनल टिम हो कि के हो?
होइन, नेसनल त
अनि
कहाँ नेसनल भएको भए त म यसरी
सेक्युरिटी लिएर कारमा हो कि के हो? आया नसकि अहिले जेन्जीहरूसँग नसकिने भयो, जेन्जीहरूसँग नसकिने भयो क्या।
ए म पनि जेन्जी त होला नि।
आया
अब यहाँ कपालको हालत देखेर
ब्युटिफुल छ त हो अनि।
ए च्यातेर हेर।
हो ओके, बिस्तारै झर है, बिस्तारै। ल ल फेरि क्युआर दिइदिउँ भनेपछि तिमीले मलाई रेड फोरेस्ट दियो है, गाह्रो छ मनमा।
ए भगवान्,
रेड रोज पो दिनुपर्छ त, रेड फोरेस्ट दिएर हुन्छ यार।
रेड सी भन्थे अझ नेपालमा समुद्र नभएर
त्यस्तो झेली यार रेड फोरेस्ट दिने।
पर्यो पर्यो।
ल
ए तपाईँ सुनुवार हो, सुनुवार राई हो।
या कालो राई हो क्या, कराई हो कराई म।
राईहरू त क्या राम्रो हुन्छ नि त।
आ होइन, अब त्यस्तो गल्ती चाहिँ नगरौँ होला।
मेरो साथीहरू त राम्री राम्रो छ।
ल अब तिमीले रेड फोरेस्ट दिइसकेपछि कहाँबाट राम्रो हुन्छ, सक्छ त अनि। यो जाम हेरेर त उता जान ठिक छ यार।
के हजुर भिडियो सुन्नु हो?
हजुर
भिडियो बनाएर
प्रायः म भिडियो बनाएर आउँछु।
कति भयो?
141।
141 भन्नु हो।
हजुर हजुर, 140 दिने नि, 45 दिने फिर्ता दिने ल। ओके बिचरा बुने डेट गएर फर्केर आएर क्या डराएर तनाव। अब गाह्रो छ बुनेमा। यो त यहाँ त गेडा ठोकेर मरेन यार यो केटो, यस्तो क्याप छ नि यार भिडियो है। यतिको चाहिँ हुनु पऱ्यो क्या कन्फिडेन्स लिएर। कडा है ब्रदर, यतिको चाहिँ हुनु पऱ्यो है। टर्न लिनु पऱ्यो नि त। अब तपाईँ लाउरे चोकमा बोलाउनु भयो, हामी चाउरेलाई, हामी चाउरेलाई लाउरे चोकमा बोलायौँ।
त्यहाँ ड्रम साँचो बिर्सिरहेको त्यो बुढी मको अनि म कि त दिने हो ए दिने।
क्या चलायो,
त्यो बुढीको ड्रम कि म त बिर्सिसकेँ। के तपाईँ भ्लगर हो र?
कहिले काहीँ बनाउँछु भ्लग।
क्यामेरा हन्छ आमा ल हाल्नु है।
यस्तो राम्रो राम्रो सोल्टिनीले यसो भने त कहाँबाट हुन्छ, त्यस्तो भनेर नि पाइन्छ।
म त कस्तो यादै नगरिसकेँ अघि। हजुर
लुइनु
बोरा चाहियो, कहाँ बोरा यता साउन्डलाई भन्नु न, साउन्डलाई।
त म पनि बोक्नुपर्छ हौ साथी बोरा।
कति हो रे?
47 रुपियाँ भएछ दाजु,
कति रे?
47 रुपियाँ। यत्रो बोरा 50 रुपियाँको बोरा बोकियो मादल। त नि के इन्टरनेसनलै छ स्पेसल मान्छेहरू। त्यो त हुनु परिहाल्यो नि, तपाईँ उमेरमा नगरे कहिले गर्नुहुन्छ त? उसो भए म लाइन मारिदिउँ त, मलाई झेल्न सकिन्छ लाइन मारिदिउँ।
हजुर।
म त स्टेट म हजुर, म त सिधा भनिरहेको छु त, मलाई झेल्न सकिन्छ भने म त लाइन मारिहाल्ने। तपाईँलाई लाइन मारियो भने त यार सालीहरू टन्न हुने रहेछ, फाइदा हुने रहेछ यार। के त रेड फ्ल्याग हो कि ग्रिन फ्ल्याग हो?
को बहिनीहरू?
होइन होइन, तपाईँलाई लाइन मार्न चाहिँ सिधा बात छ त। रेड फ्ल्याग हो कि ग्रिन फ्ल्याग हो?
म
होइन, मलाई चाहिँ रेड फ्ल्याग हो। ल मारो यार, त्यसो भए क्यान्सल भयो यार, लाइन मारेन। अब मेरो लास्ट राइड हो अनि यहाँनिर चाहिँ मेरो प्यासेन्जर हुनुहुन्छ भन्ने कुरो छ। यहाँ कोटेश्वरनिर कोही छैन। This is my fucking last ride today. आज चाहिँ अब मेरो राइड सक्यो गाइजहरू भन्ने मेरो धारणा हो। अहिले चाहिँ 10 बजेर 47 मिनट गयो अनि मेरो गोल पनि ठ्याक्कै कम्प्लिट भयो कि। अब मेरो आजको राइड इन्ड। अहिले चाहिँ म यो कहाँ भक्तपुरको उसमा छु, लोकन्थलीमा। अब त्यो राइड इन्ड गराएको गाइजहरू, मेरो बोनस चाहिँ 1900 अनि 2400 चाहिँ मेरो अर्निङ। 2400मा एउटा चाहिँ मैले उस गरेँ जस्तो लाग्यो, पैसा नलिने राइड। लगभग अब 2400 त्यसमा 2350 जति क्यास भयो होला, अरू सबै बोनस। ल गाइजहरू, यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि लाइक कमेन्ट गर्न नभुल्नु होला। अब क्रिएटर चाहिँ म नयाँ नयाँ नै हो, अब भिडियो बनाउने चाहिँ फुल कोसिसमा छु। अलिक अडियो क्वालिटी राम्रो भएको छैन, यो कुरा मलाई थाहा छ। सबै कुरालाई अब बनाउँदै जाउँ गाइजहरू, तपाईँहरूको फुल सपोर्ट चाहियो। Thanks for watching, bye bye guys, next भिडियोमा भेटौँला, see you soon, bye bye.